अहिले चाहिँ म चाहिँ यो कालीगण्डकी उता स्याङ्जा अनि यतातिर Palpa। Hello, welcome back to another video में मैं आप सब लोग को स्वागत करना चाहता हूँ, क्योंकि आज का दिन बहुत स्पेशल डे है, क्योंकि मैं पोखरा टु सुर्खेत में अपना गांव जा रहा हूँ, क्योंकि आप सब लोग को वहाँ का नज़ारा दिखाऊंगा, क्योंकि आज का मेरा OTG ये है। और उसके बाद मैं क्योंकि आज मैं यहाँ से उधर जा रहा हूँ कि आजको मेरो भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि म चाहिँ पुरा हिन्दीमा चाहिँ बोल्नेछु। मेरो भ्लगमा चाहिँ, भिडियोमा चाहिँ, आजको भिडियोमा चाहिँ पुरा हिन्दीमा चाहिँ फर्स्ट टाइम म ट्राई गर्दैछु कस्तो हुन्छ भनेर। अनि कतिजनाले चाहिँ मेरो साथीहरू चाहिँ इन्डियाबाट धेरैजना हुनुहुन्छ, उहाँको रिक्वेस्ट अनुसार चाहिँ मैले आज चाहिँ हिन्दीमा चाहिँ पुरा बातचित गर्नेछु, बोल्नेछु, तपाईँहरू सबैजनालाई देखाउनेछु। आजको भिडियो सुरुवात गर्नेछु।
अभी मजा आएगा।
फाइनली अहिले चाहिँ म चाहिँ गाउँदेखि अनि यहाँ पोखरा झरिसकेको छु। पोखराको नजरा, यतातिरको नजरा यस्तो छ। आज चाहिँ मौसम चाहिँ यस्तो राम्रो छ। अर्को कुरा चाहिँ पानी पर्ला पर्ला जस्तो बादल त लागिरहेको छ। अनि यताको मौसमहरू यस्तो दामी के। अनि म जाने बस चाहिँ यो हो, यस्तो छ। मेरो आजको खलासी चाहिँ ऊ भाइ हो। म जाने bus Surkhet to Pokhara, Pokhara to Surkhet आज चाहिँ जाने हो। यो चाहिँ पृथ्वी चोक हो, यहाँको नजरा। आहा क्या दामी के। अहिले चाहिँ पृथ्वी चोक साइडमा छु। अनि मसँग चाहिँ एउटा बाजे हुनुहुन्छ। अनि उहाँ चाहिँ बाजे चाहिँ लमैमा झर्नुहुन्छ, लमै साइडमा चाहिँ। अनि यतातिरको यस्तो दामी के भ्यू नजराहरू, पानी पर्ला पर्ला जस्तो भइरहेको छ यताको नजरा। अनि आज पोखरादेखि सुर्खेतमा फर्किँदैछु। अनि आजको मौसम चाहिँ एकदम बेग्लै छ, घाम पनि लागिरहेको छैन, एकदम त्यो चकिलो पनि छैन त्यस्तो के राम्रो। आहा क्या राम्रो के गाडीहरू क्या बब्बाल बब्बाल छ, धनगढी जानेहरू। उहाँ बाजे हो, बाजे र म चाहिँ, उहाँ बाजे चाहिँ लमैको हुनुहुन्छ, दाङ लमैको। अनि उहाँ चाहिँ माथि त्यतै तान्थिङतिर नै काम गर्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ अब घर जाँदै हुनुहुन्छ है। यत्रो कति वर्ष हुनुभयो बा? 57। अब 2 वर्षमा 60। अब त भत्ता पाइहाल्नु भयो त, भत्ता 70 माने। एहे यता कति भयो नि तपाईँ काम गर्नु लाग्यो बा? 6 साल भयो कि नि कि कति साल? 1 साल भयो, 2 साल? ए हो र।
क्या बोला तूने?
यता स्याङ्जाको बजार के रहेछ, पुतली बजार, पुतली बजार, पुतली बजार साइडमा चाहिँ छ पुतली बजार। खूबसूरत है, देखो तो इधर का नजारा वो स्याङ्जा है। स्याङ्जा से उधर बुटवल का रास्ता में जा रहा हूँ, बहुत अच्छा है, देखो तो। Bye bye bye. अहिले हामी चाहिँ स्याङ्जा जिल्ला समाप्त गरेर अनि फाइनली हामी चाहिँ यो लुम्बिनी प्रदेश हामी लागिसकेको छौँ कि यतातिर। अनि यो चाहिँ कालीगण्डकीको ब्रिज हो कि, यो चाहिँ यस्तो छ हौ, यो कालीगण्डकीको ब्रिज हो। यहाँबाट चाहिँ अब यताको नजरा, यहाँ चाहिँ रामदी पाल्पा स्थल भएको छ। अहिले चाहिँ पाल्पा अब हामीले चाहिँ कटेर पाल्पा इन गरिसकेको छौँ पाल्पातिर। स्याङ्जा चाहिँ यताको नदी हो भने अहिले चाहिँ म चाहिँ यो कालीगण्डकी उता स्याङ्जा अनि यतातिर पाल्पाको सिमानामा छु। यहाँको नजरा यस्तो दामी के, आहा क्या दामी बेग्लै छ, बब्बाल हो। अहिले चाहिँ हामी चाहिँ खाजा खानलाई रोकेको छौँ। यो चाहिँ खाजा खानु। अनि यताको नजर यो पाल्पामा इन्टर भइसकेको छ। हामी चाहिँ यस्तो छ यताको नजर। अनि मैले चाहिँ तिनवटा समोसा मेरो फेभरेट।
अहिले हामी चाहिँ गोरुसिङेमा छौँ। यहाँ चाहिँ खाना खानको लागि रोकेको। अनि यहाँभित्रको नजरा यस्तो छ, के पाउँछ आइटम चाहिँ के हो। खाना खाने होइन,
खाना खाने दाइ।
के खाने हो त खाना यार? के छ कान्छा, के के छ?
यो कान्छा मेरो छोरा पनि भेटेको छ कि यहाँ चाहिँ, ठिकै छ नि है?
को छोरा?
भाइ।
भाइ। ए
अहिले
भ्लग बनाउनु लाग्यो।
बाजे खाना खाने कि नै? खाना नखाने किन? होइन भोला खाएन तपाईँको कस्तो भुँडी हो यो? दिउँसो पनि खाजा खाएन नि तपाईँले? खाऊ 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 बाजे खाऊ। किन नखाने हो?
भोक लागेको छैन।
किन?
खानु मनै लाग्दैन।
यो गाडीको आएन।
के अरे? यो चाहिँ गोरुसिंहको रेस्टुरेन्ट छ। यहाँ चाहिँ यस्तो छ खाना खानुको लागि चाहिँ सबैजना चाहिँ भिडभाड छ यहाँ चाहिँ भिडभाड लागिरहेको छ। यहाँ चाहिँ खाना खानुको लागि भिडभाड लागिरहेको छ। कसरी रहेछ हौ खाना ब्रदर? कसरी रहेछ खाना? कसरी? 300 भन्दा तल घट्दैन है? हो र। यस्तो छ यताको नजर।
मैले चाहिँ रोटी अनि दालहरू खाएको कि यहाँ चाहिँ यस्तो छ।
यस्तो छ। भाइहरू खाइसकेको थियो हेर। खाना चाहिँ भइसक्यो। अब एकछिनमा चाहिँ अगाडि हामी अब आफ्नो गन्तव्यतिर अगाडि बढ्नेछौँ। खाना खाएर निस्किसक्नु भएको छ। अब मेरो पनि खाना भयो, मैले सादा खाएँ, दाल भात खाएर अनि त्यसपछि अब चाहिँ।
हेलो गुड मर्निङ गाइस, फेरि पनि आज सेकेन्ड डे तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी चप्पलगढी अहिले चाहिँ हामी चाहिँ चप्पलगढी पुगिसकेका छौँ। यहाँ चप्पलगढी चाहिँ लगभग झन् झन् 5 बज्न आँटेको छ। अनि यताको नजरा चाहिँ यस्तो छ। अनि अहिले भर्खर हामी चप्पलगढी पुगेको कि। अनि यहाँ चाहिँ घटना चाहिँ डेन्जर खतरनाक भएको के भन्दा थाहा छ, गाडीभित्र पिसा परिदिएको एकजना।
कौन है ये लोग, कहाँ से आते हैं ये?
अङ्कलले अब के गर्नु, अब बिचमा अब अङ्कलले भनेन दिशा आयो भनेर अब गाडीवाला पनि ड्याङ ड्याङ यहाँ सोह्रै चलाएको नन स्टप ल्याइदिएको नि। आमामा 4 बजी यहाँ चप्पलगढी ल्याइदिएको कि। फर्स्ट टाइम म यसरी सुर्खेत जाँदाखेरि चाहिँ यसरी फर्स्ट टाइम चाहिँ यति छिटो चाहिँ आएको हो, त्यो पनि स्याङ्जाको बाटो। वा this morning हेर्नुहोस् त यस्तो दामी छ ठाउँ रहेछ। वा अमेजिङ अमेजिङ। हामी छिन्चु आइसकेका छौँ। छिन्चुको यो सेन्टर एरिया छिन्चु छिन्चु है, छिन्चुको यो गाउँ यस्तो छ। यताको नजरा वा छिन्चु बेग्लै छ हौ, राम्रो। वा
अहिले चाहिँ हामी छिन्चुको साइडमा छौँ, यस्तो छ। अहिले चाहिँ हामी छिन्चु आइसकेका छौँ है। यताको नजरा यस्तो छ।
भेरी नदी आज चाहिँ बहुत बढिरहेको छ, देख्न सक्नुहुन्छ। भेरी नदीको यो पुल हेर्नुहोस् त यस्तो दामी छ। वा यताको नजरा बब्बाल बब्बाल हेर्न सक्नुहुन्छ। हामी यहाँ भेरी नदीको पुलमा हामी पुगिसकेका छौँ। यस्तो दामी छ बेग्लै। वा वा घर यतै हो, घर यतै हो, घर यतै हो, कहाँनिर? ए यहाँ के भन्छ यसलाई, त्यो गाउँलाई? नै तिम्रो गाउँ? ए गाईघाट हुन्छ। तिमी मेरो युट्युब च्यानलमा आयो है, एमबी भ्लग है। इन भइसक्यो हामी चाहिँ बस पार्क, सुर्खेतको बस पार्कमा चाहिँ फाइनली हामी चाहिँ इन भइसकेको छौँ। यताको यहाँ चाहिँ सुर्खेतको बजार, सुर्खेतको बजारमा सुर्खेतको बस पार्कको एरियामा चाहिँ फाइनली चाहिँ इन भइसकेको छ। ओइ कान्छा, ओइ राम्री तिमी फुल झैँ जुन तिमी यो चाहिँ सुर्खेतको बस पार्क, सुर्खेत बस पार्क हो। यतातिर नजर सुर्खेतको बस पार्क हो। सुर्खेतको बस पार्कमा फाइनली हामी चाहिँ पुगिसकेका छौँ। यो लोकेसन फाइनली हामी सुर्खेत पुगिसकेका छौँ है। अब हाम्रो भाइ खलासी एकदम खुसी लाग्यो, उहाँले चाहिँ एकदम राम्रो, उहाँ उहाँको बसमा चाहिँ एकदमै बबालसँग आयो है। यति फास्टमा चाहिँ फर्स्ट टाइम यति आज लगभग 8:30 बजी चाहिँ ठ्याक्कै पुग्यो नि है, 8:30 बजी चाहिँ ठ्याक्कै पुग्यो कि। अहिले चाहिँ म सुर्खेत पुगिसकेको छु अनि सुर्खेत बस पार्कदेखि अब चाहिँ बाबीचौरको लागि यात्रा म सुरु गरिसकेको छु। अनि बाहिर चाहिँ बबाल पानी परेको छ, म बाहिर सुट गर्न सकेन। अहिले चाहिँ अब यहाँबाट चाहिँ अगाडि बढिसकेको। म जाने चाहिँ पश्चिम बस चाहिँ हो, सुर्खेत टु बाबीचौरसम्म जाने यो हो, तर त्यहाँबाट पनि अगाडि पश्चिमसम्म जान्छ यो। अहिले म चाहिँ यो सुन्दर सानो ठाउँ यो बड्डीचौर एरियातिर छु। बड्डीचौरको एरियातिर साइडमा छ यो, यहाँ माथि छ, ऊ तल त्यहाँ स्कुल रहेछ। यस्तो छ सानो गाउँ, यो चाहिँ बड्डीचौरको गाउँ, एकदमै राम्रो। नानीहरू चाहिँ स्कुल जाँदैछ, नानीहरू चाहिँ स्कुल। यता माथितिर स्कुल छ, कतिसम्म छ यता माथि स्कुल? ए 12सम्म। अनि यतातिर स्कुल रहेछ, नानीहरू चाहिँ स्कुल जाँदैछ। अनि अर्को कुरा चाहिँ म चाहिँ एकछिन यहाँ चाहिँ बड्डीचौरको सानो प्लेस यस्तो दामी छ कि यहाँ चाहिँ। यहाँ आज चाहिँ बब्बाल पानी परेको रहेछ बिहान चाहिँ, अहिले चाहिँ परेको छैन, जस्ट here यस्तो छ। अनि यो रोड चाहिँ यता जाजरकोट दैलेखतिर जाने रोडहरू एकदमै। अनि यहाँ हामी तलबाट चाहिँ अब बाबीचौर जाने उतातिर पश्चिम जानेहरू साइड हुन्छ। अनि अहिले चाहिँ म यो रोडमा छु यहाँनिर चाहिँ। अब यहाँबाट चाहिँ एकछिनमा 5-10 मिनट मात्र हुन्छ, अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्नेछ। 25 को दुईवटा आमा?
हजुर, 25 दुईटा।
आमामा लोकल है एकदमै।
चारवटा लगाउनु र 50।
होइन धेरै त खान सक्दैन, दुइटै खान्छु नि आमा है, हुन्छ।
बेलुका आउँछस्?
कहाँबाट ल्याउनु भएको नि?
25 दुईटा।
नै कहाँबाट ल्याउनु भएको? यही गाउँबाट?
गाउँबाट।
यही माथि? ए यता माथि कि यता आमा?
कताको डाँडा पो ल्याउनु भयो उहाँले।
ए हो र, ए ल म उठाइदिएँ है 25। फाइनली म चाहिँ बाबीचौरको यो बजार, यो सानो मार्केट छ अनि लोकल एरियाको यो मार्केट हो, यहाँ चाहिँ पुगिसकेको छु। अनि यहाँ इन भएको त यस्तो गरम के मा, गरम लास्टै यार यहाँ त गरम त यस्तो छ हौ यताको। फाइनली घरमा चाहिँ पुगियो, घरमा चाहिँ पुगेँ म, तर घरमा चाहिँ चापी लगाएको छ, कोही पनि छैन। अब के गर्नु, अब यो चापी लगाएको छ। अनि यहाँ चाहिँ एकदमै गरम रहेछ कि आमामा साह्रो भयो, गरम रहेछ। अनि भाउजू खै सायद माथि जानुभएको छ कि कता छ, अब फोन नम्बर छैन मेरोमा। अनि घर आइपुगेको अवस्था। अनि यतातिरको मकैहरू चाहिँ यस्तो भइरहेको रहेछ, हेर्नु न मकैको बारीहरू यस्तो छ। फाइनली भाउजू आइसक्नु भएको छ घरमा। अनि बत्ती थिएन, बत्ती पनि आएको छ। अनि भाउजूले खानासाना बनाएर खाना खाएर म एकछिन चाहिँ रेस्ट गर्नेछु है। अनि आजको भिडियोलाई चाहिँ म यही अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजनालाई चाहिँ मेरो भिडियो चाहिँ मन पराउनु भएको छ भने मैले विश्वास गरेको छु। अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। Thank you so much. भेट्नेछौँ नेक्स्ट भिडियोमा।